भारतले नेपाली भूमि लिपुले, कालापानी र लिम्पियाधुरा अतिक्रमण गरी भोगचलन गरिरहेको छ। नेपालले राजनीतिक तथा कूटनैतिक च्यानलबाट पटक पटक वार्ता र छलफलका लागि भारतीय पक्षसँग आग्रह गर्दा पनि भारतले टेरपुच्छर लगाएको छैन। यसको ठिक उल्टो उनीहरू यी क्षेत्रमा कुनै विवाद नरहेको र यी भूभाग भारतको रहेको भन्दै अनर्गल दावी गरिरहेका छन्। अर्कोतर्फ नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको निर्देशनमा नै सरकार बन्ने र भत्किने खेलहरू हुने नेताहरू नै दावी गर्छन्। हाम्रै नेताहरूकै अभिव्यक्ति सापटी लिने हो भने नेपालको राजनीतिको प्रमुख रणनीतिकार भारत हो र नेपालका नेताहरू भारतीय पक्षसँग दिल्लीमा लम्पसार पर्दछन्। यसबाहेक लिपुले, कालापानी र लिम्पियाधुरा बाहेक नेपाल भारतका अन्य विभिन्न स्थानमा पनि भारतीय पक्षबाट सीमा अतिक्रमण गरिएको छ अनि सीमाका नेपाली जनता विभिन्न बहानामा भारतीय पक्षबाट प्रताडित हुँदै आएका छन्। लामो समयदेखि नेपाल भारतसँग राजनैतिक हैसियतका आधारमा समस्या समाधान गर्दै सुमधुर सम्बन्ध नै कायम गर्न कटिबद्ध छ। तर भारत लामो समयदेखि गुप्तचर संस्था र ब्युरोक्रेटिक संयन्त्रबाट नेपाललाई हेरिरहेको छ। नेपालले लामो समयदेखि भारतीय पक्षबाट भोगेका यी पीडाहरूका बीच नेपालले पहिलो पटक गोर्खा सैनिक भर्तीको विषयमा भारतलाई घुँडा टेकाउन सफल भएको छ। विगत 4 वर्षदेखि भारतीय सेनामा गोर्खाहरूको भर्ती अवरुद्ध छ। भारतले ल्याएको अग्निवीर योजनामा असहमति जनाउँदै नेपालले गोर्खा भर्ती केन्द्रहरू अनिश्चितकालका लागि रोकेपछि भारतीय सेनादेखि सरकारसम्म हलचल पैदा भएको छ। हरेक दिन सेनाबाट नेपालीहरू अवकाश पाइरहेका छन्, तर नयाँ भर्ती 4 वर्षदेखि बन्द हुँदा सर्वत्र बेचैनी बढेको छ। भारतले गोर्खा सैनिकको भर्ती खुलाउन विभिन्न च्यानलहरूबाट नेपालसँग गुहार लगाएको छ, तर नेपालले अहिलेकै अग्निवीर योजनामा नेपाली युवाहरूलाई पठाएर उनीहरूको भविष्य अन्धकारमा धकेल्न अस्वीकार गरेको छ। नेपालको यो अडान नै भारतसँग राखेको अहिलेसम्मकै डगमगाउन नसकेको चट्टानी अडान बनेको छ। यो अडानले नेपाल भारतसँग लम्पसार पर्दछ भन्ने आरोपलाई गलत साबित गरिदिएको छ। 4 साता अघि मात्रै भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न नेपाल समक्ष अपील गरे। गोर्खा भर्ती प्रतिबन्धले दुई देश बीचको दशकौं पुरानो सम्बन्धलाई पनि असर गरेको भारतीय पक्षको दावी छ। 4 वर्षभन्दा बढी समयदेखि नयाँ भर्ती नहुँदा भारतीय सेनामा नेपाली सैनिक भएको गोर्खा ब्रिगेडको भविष्य पनि अनिश्चित छ। युरेसियन टाइम्सका अनुसार जनरल द्विवेदीले आफ्ना नेपाली सेना प्रमुखलाई गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न अनुरोध गरेका छन्। मैले व्यक्तिगत रूपमा नेपाली सेना प्रमुखलाई भारतीय सेनामा जातीय गोर्खाहरूको भर्ती पुनः सुरु गर्न आग्रह गरे, जनरल द्विवेदीले जनवरी 13 मा आर्मी कमान्डरको वार्षिक पत्रकार सम्मेलनमा भनेका छन्। मलाई आशा छ यो चाँडै सुरु हुनेछ। हामीले नेपाल सरकारलाई हाम्रो प्रस्ताव पेश गरेका छौँ। अब उनीहरूको प्रतिक्रियाको प्रतीक्षा गरिएको छ। भारतीय सेनाध्यक्षले नेपाली समकक्षी सेना प्रमुखसँग अग्निपथ योजनामा रूपान्तरण गरिएको गोर्खा सैनिकमा चाँडै नेपालीको भर्ती खुल्ने अपेक्षा गरिरहेका बेला उनले उठान गरेको भनिएको विषयबारे नेपाली सेनाले भने अनभिज्ञता प्रकट गरेको छ। गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न भारतीय सेनाध्यक्षले अनुरोध गरेको हो भन्ने नेपाल टाइम्सको प्रश्नमा नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भने अनभिज्ञता जाहेर गरेका छन्। त्यो भेटवार्ताको एजेन्डा नरहेको र गोर्खा भर्तीबारे छलफल भएको नेपाली सेनालाई जानकारी नरहेको उनले बताएका छन्। उनले यो विषय नेपाली सेनासँग नजोडिएको समेत प्रश्न पारेका छन्।
अब उहाँले के के हिसाबमा त्यो भन्नुभयो, म त्यो जानकारी छैन हामीलाई होइन।
हजुर।
अब जहाँसम्म तपाईँको यो अग्निपथको विषय हो गर्नुभएको, यो चाहिँ सरकारको विषय हो कि सेनाको विषय भन्दा पनि यो सरकारको निर्णय हो। अब यो नेपाल सरकारको आफ्नो निर्णय, अब यो नेपाली सेना अथवा अब अरूको त्यति हुँदैन यो कुरामा। अब यो त सरकारले गरेको निर्णय हो, अब त्यो अनुसारै हुन्छ। अब उहाँले के सन्दर्भमा अब भेटेको कुरा गर्नुभयो अथवा त्यो अर्कै विषय भयो त्यो होइन। त्यो अब मलाई जानकारी छैन त्यो उहाँले कुरा, किनभने अब उहाँहरूको त्यो भेटघाटमा विभिन्न एजेन्डाहरूमा कुरो हुने हो। अब मेरो जानकारीमा एजेन्डा छ जस्तो लाग्दैन।
यता परराष्ट्र मन्त्रालयले समेत अहिलेकै अवस्थामा रोकिएको गोर्खा भर्ती खुल्ने सम्भावना नरहेको बताएको छ। मन्त्रालय स्रोतले भनेको छ, जस्तो अवस्थामा रोकिएको थियो अहिले त्यस्तै अवस्था रहेको छ। सेनामा भर्ना हुने युवाको हित अनुकूल नभएसम्म भर्ती खुल्ने अवस्था छैन। नेपाली नेताहरूले सन् 1947मा नेपाल, भारत र ब्रिटेनबीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती चलिरहेको भन्दै भारतले एकलौटी रूपमा त्यसमा परिवर्तन गर्न नमिल्ने धारणा राख्दै आएका छन्। नेपालको भर्ती रोक्ने एउटा प्रमुख कारण भारत सरकारको अग्निपथ योजना हो। सन् 2022मा आएको यो योजनामा 4 वर्षका लागि सैनिक भर्ती गरिन्छ। सेवानिवृत्ति लाभका लागि कुनै प्रावधान छैन।
75% अग्निवीरहरू 4 वर्षपछि सेनाबाट रिटायर हुन्छन्, त्यसपछिको उनीहरूको भविष्य नै अन्यलग्रस्त हुन्छ। यसैले नेपाल सरकार अग्निवीर योजनाका शर्तहरूसँग सहमत छैन। नेपालले यसलाई सन् 1947 को त्रिपक्षीय भारत नेपाल बेलायत सम्झौताको उल्लङ्घन भएको बताएको छ। सन् 2022मा अग्निपथ सुरु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारले भारतीय सेनामा गोर्खाहरूको भर्ती रोकेको थियो। यसलाई सन् 1947 को त्रिपक्षीय सम्झौता मार्फत औपचारिक बनाइएको थियो। यस सम्झौताले भारतीय र ब्रिटिस दुवै सेनालाई गोर्खाहरूको भर्ती जारी राख्न अनुमति दियो। सम्झौताका शर्तहरू अन्तर्गत 6वटा गोर्खा रेजिमेन्टहरू भारतलाई छुट्याइएको थियो र 4वटा ब्रिटिस सेनासँग रह्यो। हाल भारतीय सेनाले 7वटा गोर्खा रेजिमेन्टहरू राखेको छ, जसमा लगभग 34,000 नेपाली सैनिकहरू यी एकाइहरूमा कार्यरत छन्। भर्ती बन्द हुनु अघि भारतीय सेनाले नेपालबाट वार्षिक 1200 देखि 1500 गोर्खाहरू भर्ती गर्ने गर्दथ्यो। सन् 2020 देखि 14,000 गोर्खा सैनिक सेवानिवृत्त भइसकेका छन्, तर यी स्थानहरूमा नयाँ भर्ती गरिएको छैन। यसले परिचालन बटालियनहरूमा उल्लेखनीय कमी ल्याएको छ। यसअघि भारतीय सेनाले सशस्त्र सेनामा गोर्खाहरूको आवश्यकता पूरा गर्न नयाँ योजनामा काम गरिरहेको बताएको थियो। अग्निपथप्रति नेपालमा असन्तोष व्यक्त भएपछि तत्कालीन भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपालले कुनै निर्णय नगरे अग्निपथ अन्तर्गतका कोटा अरूलाई उपलब्ध गराइने बताएका थिए। अहिले भारतीय सेनामा रहेका गोर्खा सैनिक मध्ये 85 देखि 90% नेपाली छन्। अहिले लगभग 30,000 गोर्खा सैनिक सेनामा कार्यरत छन्। तीमध्ये 85 देखि 90% नेपाली गोर्खाहरू छन्। हरेक वर्ष करिब 1000 गोर्खा सैनिक सेवानिवृत्त हुन्छन्। यति धेरै सिपाहीहरू भर्ती गर्न आवश्यक छ। भारतीय राजदूतावासको वेबसाइटका अनुसार नेपालमा 1,22,000 गोर्खा पेन्सनधारीहरू रहेका छन्। भारतले पछिल्लो पटक सन् 2016-17मा सार्वजनिक गरेको एउटा आँकडा अनुसार उसले पेन्सनमा मात्रै 4.47 अर्ब रुपैयाँ खर्च गरेको छ। नेपालीको भर्ती सुरु नभए केही वर्षमा भारतको गोर्खा रेजिमेन्ट नेपाली विहीन हुनेछ। यसलाई बचाइराख्नका लागि भारतीय पक्षसँग भारतीय गोर्खाहरू मार्फत नै पूर्ति गर्नुको विकल्प रहने छैन।